सजाय दिनुहोस्।
लाखे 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 यत्रो राष्ट्रियको तपाईँको हैन लाली गुराँस चाहिँ रुख काटे हैन, एउटा रुख उम्रिँदाखेरि 25 वर्ष लाग्छ भने तपाईँ गल्तीको सजाय गरेर माफी पाउन सकिन्छ त्यहाँ? दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङ जिल्लाको जहाँ चाहिँ केबल कारको विषयमा गुराँसको फुलहरू काटिए, तर कसरी काटिएर पहिचानवादीले के भन्दैछ त, आखिर पहिचानवादी को हो भन्ने कुराहरूको हामी विस्तृत जानकारी हामी उहाँसँग लिन्छौँ।
ताप्लेजुङमा जुन पाथिभरा मन्दिरमा चाहिँ केबुल कार निर्माणको निम्ति भनेर जुन राष्ट्रिय फुल अहिले घोषणा गरिएको, जुन हाम्रो राष्ट्रिय फुल भनेको त्यो गुराँसको जुन रुखहरू काटेको विषयलाई लिएर चाहिँ विभिन्न एउटा आन्दोलनै हुने किसिमको, झडपै हुने किसिमको चाहिँ एउटा माहौल भइरहेछ भन्ने, जस्तो तपाईँको मुखबाट सुने पहिचानवादीले गर्यो भन्ने कुरा, यो काम भनेको पहिचानवादी अथवा कुनै पनि वादीले भन्दा पनि राष्ट्रवादी एउटा चाहिँ आफ्नो धर्म संस्कृति बचाउँ, आफ्नो चाहिँ एउटा जुन नेपालको जुन एउटा मौलिकता भनेको यहाँको चाहिँ जुन प्राकृतिक सम्पदाहरू हो होइन, पाथिभरा क्षेत्र पनि हाम्रो प्राकृतिक सम्पदाभित्र पर्छ, अत्यन्तै एउटा चाहिँ धार्मिक महत्त्व बोकेको ठाउँ र अहिले मात्रै नभएर हाम्रो हजुरबा जुजुबा अझै सयौँ वर्ष अगाडिदेखि चलेको क्षेत्र हो पाथिभरा मन्दिर भनेको। अहिले हुन त तल्लो फेदीसम्म गाडी गएको छ, तर त्योभन्दा पनि पहिलादेखिको चलेको, धेरै अगाडिदेखि चलेको क्षेत्र हो नि त पाथिभरा। त्यो भएर त्यो पाथिभरामा चाहिँ पहिलो कुरा त म इन गरिहालेँ यो कुरा चाहिँ, पाथिभरामा केबुल कार बनिनु हुन्छ या हुँदैन भन्ने प्रश्नमा चाहिँ केबुल कार बनिनु हुँदैन। अब त
किन हुँदैन त्यहाँ? त्यो प्रश्न मात्रै होइन, त्यहाँ मन्दिर पनि बनेको छ पाथिभरामा।
होइन, त्यो मन्दिर भनेको अब सुने अनुसार भेडी गोठालोले पत्ता लगाएको भन्ने कुरा, यो किंवदन्तीतिर नजाम, तर पाथिभरा सदियौँ सयौँ वर्षदेखि चलेको क्षेत्र भएको कारणले गर्दाखेरि अहिले आएर चाहिँ त्यहाँनिर केबुल कार लानुपर्छ भन्ने कुनै त्यो चाहिँ म त्यसमा चाहिँ म सहमत छैन। अब किन छैन भन्नु होला फेरि, जस्तो तपाईँको मनमा लागिरहेछ किन बन्नु हुँदैन केबुल कार, जस्तो आम सर्वसाधारण लाग्न सक्छ कि केबुल कार किन बन्नु हुँदैन त भन्ने कुरामा चाहिँ, जस्तो धार्मिक स्थलमा चाहिँ जब केबुल कार लगिन्छ, हरेक सेवा सुविधा जस्तो चाहिँ उहीँनिर पुर्याइन्छ भने त्यसको अस्तित्व महत्त्व घट्दै जान्छ।
मलाई थाहा छैन।
जस्तो कुनै पनि चिजहरू पाउनलाई अलिकति कठिन हुन्छ भने त्यो चिज पाइसकेपछि महत्त्व अलग्गै हुन्छ क्या।
तर त्यहाँ
जस्तो तपाईँ सगरमाथा चढ्न सजिलो छ? छैन नि पक्कै पनि होइन, तर तपाईँ जब कठिन गरेर पनि सगरमाथा पुग्नुहुन्छ नि, तब अहिले त दुनियाँले भन्ने गर्छ नि सगरमाथा वा सगरमाथा चढ्नु जतिको गाह्रो होइन। अहिले सगरमाथा जतिले पनि चढेका छन् तिनीहरू एकदमै मतलब आफैलाई गर्व गर्छ नि त। त्यस्तै त्यो ठाउँ भनेको एकदम कठिन ठाउँ हो, त्यहाँनिर जति पनि गएका छन् उनीहरू गर्व गर्छ क्या, त्यहाँनिर गएर महसुस गर्छ कि त्यहाँनिर पुग्ने बेलासम्म जति पनि भएको आफूलाई भएको चाहिँ कष्ट हुन्छ, त्यो मन्दिरमा पुगिसके पछाडि रिल्याक्स फिल हुन्छ क्या, त्यसको महत्त्व घट्छ त्यो ठाउँको।
सुन्नुहोस्, मतलब के तपाईँको पाथिभरामा केबल कार लाउनु जरुरी छैन भन्ने तपाईँको प्रश्न आयो होइन?
छैन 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 छैन, त्यसको मैले भने धेरै कुराहरू
तर त्यही पहिचानवादीको व्यक्तिले नै त्यही लाली गुराँसलाई कटान गरेर रातको 2 बजे चाहिँ 81वटा चाहिँ मेसिन लाएर काट्यो। पहिचानवादी हुँ हुँ भन्दा भन्दै त्यो काट्यो। त्यसमा तपाईँको अभिव्यक्ति के छ? फुल हो होइन?
कुरा त यहाँनिर कुनै पनि कोही मान्छे कुनै वादी छँदै छैन। यहाँ जति पनि साथीहरू पहिचानवादी भनेर हिँड्नु भएको छ उहाँहरू एकछिनमा के वादी हुनुहुन्छ, एकछिनमा माओवादी, एकछिनमा काङ्ग्रेस, एकछिनमा एमाले। यहाँनिर कोही पनि मान्छे
मतलब पहिचानवादी नै तपाईँको फल हो।
त्यो फेल त स्योर छ त। यहाँ को सच्चा एउटा भक्तिले हिँडेको छ कुनै पनि वादीमा हिँडेको छ कोही? चाहे राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, चाहे जुनसुकै वादी होस्, विकासवादी होस्, को नेता यहाँनिर विकासवादी भनेर गएका छन्? सबै स्वार्थवादी छ होइन। त्यही भएर यो कुनै स्वार्थले, स्वार्थी मान्छेले चाहिँ निश्चित पैसा लगाएर अब त्यहाँनिर द्वन्द्व हुन्छ, विरोध हुन्छ भने पछाडि रातारात त्यसरी काट्न लगाएको हो। यो कानुनमा प्रचलित नियमअनुसार चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ। यो त पाइँदैन कारबाही,
राष्ट्रिय फुल काट्न पाइँदैन। जो आम चाहिँ गरिब दुखीले काटेको भए यतिखेर कहाँ हुन्थ्यो? जेल हुन्थ्यो कि हुँदैन थियो?
जेल हुन्थ्यो। अब कस्तो मान्छेले काट्यो, के मान्छे हो त्यो
पहिचानवादी नै है भनेर खुलेको छ त्यहाँ।
खुलेको छ भने उहाँ स्वयं जसले काट्नुभयो उहाँ पनि आउनु पर्यो, अगाडि आउनु पर्यो, मिडियामा बोल्नुहोस् अथवा चाहे साथीहरूसँग गल्ती गर्यो भने क्षमा माग्नुहोस्। संसारमा सबैभन्दा ठुलो कुरो मुख हो नि, यही क्षमा हो नि त। सजाय दिनुहोस्।
लाखे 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 त्यत्रो राष्ट्रियको तपाईँको होइन लाली गुराँस चाहिँ रुख काटे होइन, एउटा रुख काट्दाखेरि एउटा रुख उम्रिँदाखेरि 25 वर्ष लाग्छ भने तपाईँ गल्तीको सजाय गरेर माफी पाउन सकिन्छ त्यहाँ?
होइन, माफी भन्दा पनि अब त्यहाँ ए बाबा त्यहाँ कानुन छ नि त, त्यहाँ कानुन के होला नि त त्यसको।
के राष्ट्रको कानुन त्यति लुच छ?
उहाँलाई कसले अरायो, कुन कम्पनी भन्ने सुनिरहेको थिएँ। पहिलो कुरा त त्यो ठाउँमा मान्छेहरू धेरै भिडभाड छ, भक्तजनहरू, त्यो भएको कारणले गर्दाखेरि धेरै भिडभाड छ। केबुल कार लगाइयो भने त हामी मालामाल भइन्छ भनेर चाहिँ कुनै एउटा संस्था अथवा कुनै व्यक्तिहरू लागेका छन्, सङ्गठन लागेको छ त्यहाँनिर पाथिभरामा केबुल कार लगाउन। किनभने त्यहाँनिर अलरेडी मान्छेहरू धेरै भक्तजनहरूको घुइँचो हुन्छ। भक्तजनहरूको घुइँचो भइसके पछाडि त्यहाँनिर जाने मान्छेहरू भनेको अधिकांश तल्लो फेदी कि त माथिल्लो फेदीमा नबसी एक दिन त बस्नै पर्छ कम्तीमा। एक दिन बस्दाखेरि त्यहाँको खाना अनि त्यस पछाडि लजिङ फुडिङको हिसाब अनि त्यो गाडी भाडा समय हिसाब गर्दाखेरि त्यहाँनिर केबुल कारमा गएर आउनलाई अझ सस्तो होला। त्यो भइसके पछाडि त्यहाँको रोजीरोटी घुम्छ पहिलो कुरो। त्यहाँनिर
तपाईँको घर पनि त्यही छ क्या हौ?
मेरो घर किन हुने, तपाईँलाई थाहै छ नि, म कसै कुनै पनि वादी, कुनै पनि पार्टी, कुनै पनि दुनियाँलाई थाहा छ कि मेरो भोटिङ कार्डै छैन भन्ने कुरा। म कुनै वादी पार्टी कुनैमा लाग्नेवाला पनि छैन। यदि बाँची बर्ती गएछु भने भोटिङ कार्ड जिन्दगीमा नबनाइ नहुने परिस्थिति आयो नागरिकता भने बनाउला, अन्यथा म कुनै वादीमा पनि छैन, पार्टीमा पनि छैन। विकासवादी, जसले विकासवादी कुरा गर्छ उसको पक्षमा हो म।
मतलब त्यहाँनिर केबल कार लाउनुहुन्न भन्ने तपाईँको विचार हो?
अरे बाबा, त्यहाँ केबल कार लगाएपछि पाथिभरा तपाईँ जानुभएको छ कि छैन? पाथिभरा
गएको छैन, सत्य कुरो।
जानुभएको छैन। म त हिँडेर गएको छु, म पैदल हिँडेर गएको छु,
टुम्ली टारसम्म चाहिँ म गएको छु हो, ताप्लेजुङसम्म गएको छु, ढाँटो हुँदैन होइन।
म पैदल हिँडेर गएको छु। त्यो ठाउँको महत्त्व, त्यहाँ जाँदाखेरिको जुन महत्त्व छ, माथिल्लो फेदीमा पूजा गर्ने अनि त्यहाँदेखि
अनि केबल कार लाउँदा के हुन्छ त? सडक्कै जाने सडक्कै झर्ने हो। तपाईँको के को
त्यसको महत्त्व के रह्यो त? त्यहाँ केबल कारको जरुरी छ अहिले? त्यहाँ केबल कार नभएर के मान्छे जान सकेका छैनन् पाथिभरामा?
मतलब
हजार वर्ष अगाडिदेखि गइराखेका थिए नि होइन? त्यहाँ केबल कार नभएर के मान्छे भक्तजनको त्यहाँ कमी छ र? अस्ति मात्रै भर्खर सुन्नुभयो होइन तपाईँले चाहिँ कति करोड पो उठ्यो अरे त्यहाँनिर, कति तोला चाहिँ कति सय तोला सुन भेट मतलब चाहिँ त्यहाँनिर भक्तजनले चढाए अरे। मतलब भक्तजनको कमी छ र पाथिभरामा चाहिँ केबल कार नभएर?
सुविधा आएको छ नि त। हेलो हेलो सर, सुविधा आएको छ नि त, सिधै केबल कारमा चढ्ने। जस्तै पर हाम्रो छ नि त यहाँ कहाँ छ हाम्रो मनोकामना छ, त्यस्तो चढ्ने जाने हो।
चन्द्रागिरी अनि मनोकामना। ए बाबा, मनोकामनामा जान त धेरै टाढा छ नि त, त्यो त वारीदेखिको माथि कति टाढासम्म छ? तपाईँ जानुभएको छ? छैन होला।
अनि ताप्लेजुङमा चाहिँ किन तपाईँले केबल कार
त्यहाँ त सहज छ नि त। त्यहाँ त जस्तो म मुन्डुम ट्रेल जाँदैछु, मुन्डुम ट्रेल भनेको भोजपुरदेखि उहाँ कहाँ चखिया भन्ज्याङसम्म जाने एउटा ट्रेल भनेको चाहिँ पैदल मार्ग, पदमार्ग भन्छ नि। पहिले त तपाईँ पनि हिँड्नुभयो होला धरानदेखिको नुन बोकेर बुवाहरूसँग। अहिले त्यो पैदल मार्ग धरानदेखि जाने पैदल मार्ग छ अहिले? छैन नि, हराइसक्यो, बिलाइसक्यो होइन। मान्छेहरू यति भइसक्यो कि हरेक ठाउँमा यस्तो हुन्छ कि टोयलेट पनि भरिसके चाहिँ हामी चाहिँ गाडीमै जान पाए हुन्थ्यो लाग्छ। अहिले तपाईँ यी चोक जाँदाखेरि हुर्र बाइक स्टार्ट गरेर जानुहुन्छ, हिँड्नुहुन्छ तपाईँ?
होइन?
तर त्यहाँ एउटा बाधात्मक परिस्थिति भइदियो भने मान्छेहरू हिँड्छ क्या, ओहो हाम्रो बाबुबाजेहरू कसरी हिँडेको रहेछ भने एउटा महसुस त्यो हुन्छ। अर्को भनेको के हुन्छ भने धार्मिक पैदल मार्ग, यानि कि धार्मिक एउटा ट्रेल, त्यो ट्रेल भन्नेको मार्ग पदमार्ग जस्तो एउटा कुरो।
ए लाखे लाखे लाखे, तपाईँ भनेको विकास विरोधी रहेछ,
विकास विरोधी होइन, म तपाईँलाई भन्दैछु, मेरो कुरा भन्न दिनु न पहिले।
विकास विरोधी हो।
त्यहाँनिर कस्तो हुन्छ भने मान्छेहरू पैदल मार्ग जानलाई उत्सुकता छ, धेरैलाई चाहना छ कि मुन्डुम ट्रेल जान। मुन्डुम ट्रेल भोजपुरदेखि खोटाङसम्मको पदमार्ग हो, जहाँ 10 देखि 12 दिनसम्म पैदल हिँड्नुपर्छ जङ्गलको बाटो। अब त्यो पाथिभरामा जाँदाखेरि एउटा पैदल हिँड्नुको मजा अलग्गै, भ्लगिङ गर्दै होस् चाहे फोटो खिच्दै सेल्फी खिच्दै होइन। अहिले त त्यहाँनिर छाना पनि लगाइसकिएको छ, सिँढी सिँढी।
अनि केबल कार जाँदा त के चाहिँ तपाईँहरूको के चाहिँ भयो भनेको, के चाहिँ भयो,
केबुल कार जाँदाखेरि पहिलो कुरो त्यहाँको अस्तित्वमा आँच आउँछ, घट्छ।
के चाहिँ भयो?
दोस्रो कुरो भनेको त्यहाँको स्थानीय व्यवसायहरू धराशायी हुन्छन् होइन। त्यहाँको अर्को मेन कुरो भनेको चाहिँ त्यहाँको प्रकृतिप्रति खेलवाड हुन्छ। पाथिभरा मातामा शक्ति धेरै छ भन्ने सुनेको छु, त्यो तपाईँ हामी समग्र नेपाललाई पनि राम्रो हुँदैन।
अनि त्यो के अरे त्यो पर
निश्चित स्वार्थ बोकेर त्यसरी लाउनु राम्रो कुरा होइन। तपाईँको केबुल कारै चाहिँदैन। तपाईँलाई मान्छेलाई लाग्ला कि पैसा छ भने तपाईँ 10-10 हजार उठाउनु न, 15-15 हजार उठाउनु न, हेलिकप्टरमा गइरहेछ नि त, खाँचो छ र अहिले त्यहाँ जानलाई के कसैले रोकेको छ र हेलिकप्टरमा? पैसा हुने मान्छे हेलिकप्टरमा जान्छन्। बाँकी कुरा त यदि पाथिभरामै, ताप्लेजुङको पाथिभरामै चाहिँ केबुल कार लगाउनु छ भने, कसैलाई लगाउनु छ भने त्यो केबुल कार लगाउने म कम्पनी व्यक्तिलाई के भन्न चाहन्छु भने सङ्खुवासभाको शिवधारामा लगाउन, सङ्खुवासभा जिल्लाको सभा पोखरीमा लगाउन, जुन तुम्लिङटार यतापट्टिको सभा खोला देख्नु भएको छ, त्यसको मुहान सभा पोखरीमा लगाउनुहोस् क्या। जुन ठाउँ पैदल मार्ग पनि अत्यन्तै कठिन छ र धेरै दिन लाग्छ जानको लागि, अत्यन्तै लेख हो त्यो भएको कारणले गर्दाखेरि यातायातको सुविधा त्यहाँ जानलाई कठिन भएको कारणले गर्दाखेरि धार्मिक तथा पर्यटकीय हिसाबले अगाडि रहेको ठाउँ पनि एकदम पछाडि परेको छ।
तपाईँ
त्यस्ता ठाउँमा लगाउनु, त्यो ठाउँमा अलरेडी मान्छेको भिडभाड हुन्छ अनि त्यही ठाउँमा चाहिँ केबल कार लगाएर चाहिँ के कमाउने धन्दा गरेर हुन्छ?
होइन यो राष्ट्रिय
त्यो त कमाउने धन्दाको लागि हो, 100% ठोक्का गरेर हुन्छ। यदि लु
होइन के बोल्दै हुनुहुन्छ तपाईँ यो राष्ट्रिय टेलिभिजनमा?
के यो जुन सत्य कुरा हो, सत्य कुरा हो, त्यहाँनिर मान्छे मालामाल आउँछ, मालामाल आएपछि मैले केबल कार लगाएँ भने त म मालामाल हुन्छु नि त। मान्छे नआउने ठाउँमा केबल कार लगाऊँ न, मान्छे नजाने ठाउँमा त्यहाँनिर जब कि ओहो सुविधा भएछ, अब चाहिँ सङ्खुवासभा जिल्लाको शिवधारा जानुपर्छ, सङ्खुवासभा जिल्लाको चाहिँ सभा पोखरी जानुपर्छ भनेर मान्छेमा जोस आओस् क्या।
आक्रोश नगर्नुहोस्, आक्रोश नगर्नु होइन होइन आक्रोश नगर्नु।
त्यहाँको सिन हेर्दै हेर्दै सरननन माथिबाट चाहिँ ड्रोनले खिचे जस्तो त्यहाँको क्लिप खिच्दै खिच्दै जानु पाइयोस् न।
यहाँ टेलिभिजनमा सबै आयो न, सबैले हेरिरहेको छ।
त्यहाँ अलरेडी त्यहाँ जरुरतै छैन, मान्छेको कुनै कमी नै छैन कि पाथिभरामा मान्छेको कमी भयो।
म नबोलौँ, म सुतौँ
सुत्नु जेसुकै गर्नु, मेरो कुरा तपाईँ सुन्ने होइन।
होइन, मैले भनेको मेरो कुरा पनि सुन्नु न,
मैले गलत कुरा गरेको छु भने भन्नुहोस्, मैले गलत कुरा गरेको छु।
यता सुन्नु न, तपाईँको कुरा मात्रै सुन्नु आएको म
जुन ठाउँमा कस्टमर भनौँ, तपाईँको पसलमा अलरेडी कस्टमरको कमी नै छैन भने तपाईँले विज्ञापन दुनियाँ ए गरेर हिँड्नु जरुरी छ र? तपाईँलाई सामान बेच्ने फुर्सदै छैन भने त्यो नाटकबाजी होइन।
होइन। लु ठिकै छ, तपाईँको आक्रोश छ यो चाहिँ
जुन ठाउँ पछाडि परेको छ त्यो ठाउँमा सेवा सुविधा दिउँ भनेको हो क्या मैले भनेको त्यो। जस्तो चन्द्रगिरीमा सम्भव थिएन, त्यो धेरै कताबाट अप्ठ्यारो छ भने त्यहाँ राम्रो छ, त्यहाँ धार्मिक त होइन होला, पर्यटकीय हिसाबले अगाडि बढायो। जस्तो मनोकामनामा कहाँ हो कहाँ कति डाँडा काटेर जानुपर्छ भन्ने सुनेको छु। के छ पाथिभरा त एउटा डाली थुन्चे घोप्ट्या जस्तो सुइँ, कति आनन्द छ त्यहाँ। पैदल मार्गमा हिँड्नुको मजा अलग छ क्या सर। म दुईचोटि पुगिसकेको छु।
त्यस रबिन कार्की आक्रोशमा आएको छ हुन्छ।
आक्रोश के आक्रोश छैन के, यो भनेको आवाज हो।
मुकुलुङ
आक्रोशमा किन आउनु? आक्रोशमा आउनु हुँदैन। कोही पनि मान्छे उल्टो सुल्टो दुईतिरै बुझेर जानुपर्छ हो।
यस ताप्लेजुङको मुकुलुङलाई चाहिँ राजनीतिकरण भयो भन्ने खालको तपाईँको बुझाइ हो?
राजनीतिकरण गराउनु हुँदैन, राजनीतिको र पनि मलाई थाहा छैन। मलाई बस विकास हुनु राम्रो कुरा हो। त्यो ठाउँमा एक हिसाबले केबल कार बन्नु पनि राम्रो कुरा हो, तर बुझ्नुपर्छ क्या अवस्था कस्तो छ। के साँच्चीकै
बुझ्यो के होइन त्यो अनि के त केवल कालामा के तपाईँको के को टाउको दुखाइ भयो त नि?
त्यहाँ के साँच्चीकै जरुरी छ त केबल कारको? त्यो रिसर्च गर्नु पर्यो नि। जब कि ए बाबा त्यहाँ सरर जाने अवस्था छ
तपाईँ जाँदाखेरि सरल जाने हो, तपाईँ जाँदाखेरि म जाँदाखेरि मैले पैसा तिर्ने हो, हामी जाने हो, किन तपाईँको के
त्यहाँ। तपाईँ यस्तो ठुलो कुरा नगर्नु, तपाईँ मात्रै बोल्नुहुन्छ भने बोल्नु। तर जब कि पाथिभरामा जाने एउटा पैदल मार्ग राम्रो छैन, बाटो गाडी बाटो राम्रो छैन भने त्यहाँ केबल कार बनाउने भनेको त्यो स्वार्थीले बनाउन आँटेको होइन र? त्यहाँभित्र केही स्वार्थ छैन जस्तो लाग्छ? तपाईँ भन्नुहोस् न।
त्यो विदेशी कम्पनी हो त? त्यो विदेशी कम्पनी हो, नेपाली कम्पनी हो नि त।
त्यो विदेशी होस् चाहे स्वदेशी होस्, तर गर्न त यहीँकोले लगाएको हो नि त, यहीँको नेता होला नि, केही न केही त होला नि त। आफै आएर त्यहाँनिर चाहिँ त्यो जसले चाहिँ त्यो काठो मेसिन लगाए उसले आफै बनाउन खोजेको त होइन होला, कोही न कोही मान्छे त मुछिएको छ नि यहाँ।
त्यो मेसिन काटे पनि लिम्बू रहेछ, त्यो पहिचानवादी रहेछ
ए बाबा लिम्बू होस्, ए बाबा तपाईँले इलाममा थाहा पाउनु भएन, लिम्बू लिम्बूलाई जुधाएर कसले फाइदा खायो? बाहुनले जित्यो होइन लास्टमा?
होइन। सुहानीमा जित्यो त नि, त्यो त जित्यो न।
अनि जित्यो त लिम्बूले जित्यो त सुहाङ।
मिलन लिम्बूले त के आलु भयो त्यहाँ।
ए बाबा सुहाङले जित्नु भने कसले जित्नु हो?
उहाँ
केपीले जित्नु होइन? सुहाङले के गर्न सक्छ? सुहाङको हातमा केही छ?
मिलन भनेको एउटा राम्रो मान्छे त जितेन त, खोइ त मिलनले खोइ जितेको
त्यही भएर ताप्लेजुङवासी जति पनि हुनुहुन्छ तपाईँहरूलाई मैले सिकाइराख्नु पर्दैन, म त सानो भाइ हो, मेरो धारणा राखेको हो। त्यहाँनिर जरुरत छैन क्या, केबल कारको जरुरत छैन। म पनि दुई तिनचोटि गइसकेको छु, अझै पनि म आउँदैछु, छिटै नै आउँदैछु पाथिभरामा होइन। तर त्यहाँनिर जब कि पाथिभरासम्म जाने बाटै छैन यार, तपाईँ जानुभएको छैन, तपाईँ जानुहोस् क्या, त्यो ठाउँमा जानुहोस्, बाटो छैन, गाडी त्यहाँनिर चाहिँ के अरे त्यो सदरमुकाम सुकेटार कि के फुङलिङ के सदरमुकामदेखि चाहिँ तेर्सो जानलाई त्यहाँनिर बाटै छैन, अर्को गाडी ट्याक्सी गरेर जानुपर्छ।
होइन। म सुकेर सहले
हामी यहाँदेखि गएको मान्छेलाई के भन्छ त्यहाँको स्थानीयवासीले, तपाईँहरू गाडी यहीँ राखेर अर्को यहाँको लोकल गाडीमा जानुहोस्, अप्ठ्यारो छ। यस्तो ज्यान जोखिममा राखेर जानुपर्छ। त्यहाँनिर पैदल बाटो बनाऊँ।
साइकल त होइन, साइकल त पुग्दो रहेछ त साइकल।
ए बाबा साइकल जान्छ, हिँडेर गए, घिस्रेर लगे, डुबाएर लगे, जसरी नि गाडी घोटेर लाँदा जान्छ।
अनि केबल कार जाँदाखेरि तपाईँको के को टाउको दुखाइ भयो त हौ?
केबल कार फुङलिङदेखि जाने हो र?
है त्यस्तो कुरा नगर्नुहोस्
केबल कार यहाँ धरानदेखि जाने हो र? कि त धरानदेखि लगाउँ न त।
होइन। यता सुन्नु न, विकासको विरोध हुनु हुँदैन।
विकास विरोधी होइन, जो सत्य हो त्यो सत्य नै हो। त्यहाँ फिल्डमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर ताप्लेजुङ जाने बाटो हेर्नुहोस् न, इलामतिरबाट जाने बाटो यत्रो यत्रो बाटो छ, जबकि फुङलिङ बजारदेखिको चाहिँ पाथिभरासम्म जाने बाटोको अवस्था यति नाजुक छ, त्यस्तो बाटो छ, त्यो बाटोलाई ठुलो बनाऊँ न, पिच बनाऊँ न, राम्रो बनाऊँ न।
त्यो
त्यसो भइसकेपछि हरेक मान्छे सन्न गाडीमा जान्छ अनि त्यहाँनिर 3-4 घन्टा 2 घन्टा हिँड्न मान्छे सक्दैन। केबल कार लगाउनु पर्ने 2 घन्टा 3 घन्टाको बाटोमा।
त्यसो भने त्यो राति 1 बजे 81वटा मेसिन लाउनेलाई कारवाही हुनुपर्छ,
के भन्नुहुन्छ तपाईँ? त्यो त कारबाही हुनैपर्छ। त्यो त आफू स्वयं पनि मैले गल्ती गरेँ भन्नुपर्छ। यहाँ त राज्यले नगरे पनि पाथिभरा देवीले अवश्य कारबाही गर्छिन्।
राज्यले पक्कै कारवाही गर्छ त। नचाहिने कुरा नगर्नु है तपाईँ।
यदि हेर्नुहोस्, मेरो घर सङ्खुवासभा जिल्ला हो,
अरे त्यो पहिचानवादी अरे
वादी जुनसुकै होस् नि, यहाँ वादी को छ र? असली वादी को छ र?
त्यो लिम्बू अरे क्या, लिम्बू।
वादीहरू सबै लिम्बू होस्, राई होस्, छेत्री बाहुन लागेको छैनन् वादीमा, पहिचानमा सबै स्वार्थमा लागेको छ। वादी हुनु हुँदैन। साथीहरू जति पनि, ए बाबा, म जति पनि पहिचानवादी,
ए अनि के गर्नु उसलाई, के गर्नु त? अनि के गर्ने त्यत्रोवटा चाहिँ अब
बाहुनवादी, छेत्रीवादी, माओवादी भनेर हिँडेको छ नि, जति पनि राष्ट्रवादी हुन सिक्नु पर्यो क्या। कुनै पनि वादी भएर हामी अगाडि बढिँदैन।
अनि गुराँसको फुल त नि काट्यो त, काट्यो त, काट्यो त।
तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने त तपाईँ के हो? तपाईँ लिम्बू होइन, म के हो? छेत्री हो नि त। अन्त वादीको कुरा गर्न थाल्यो भने तपाईँ हामी के वादी भनेर छुट्याएको छौँ हामीले तपाईँलाई?
ए तपाईँ लिम्बू छेत्री हो?
मैले तपाईँलाई छुट्याएको छु?
नै नै त्यस्तो होइन, होइन तपाईँ होइन, सरी, होइन तपाईँ राम्रो मान्छे हो।
तपाईँले मलाई छुट्याउनु भएको छ होइन? वादी किन कुरा गर्नुहुन्छ तपाईँ?
रबिन
विकासवादी हुनु पर्यो क्या। त्यहाँको स्थानीय युवाहरूले यो भन्नु पर्यो कि त्यो जसले चाहिँ केबल कार बनाउन खोज्दैछ नि, त्यहाँ तल्लो फेदीसम्म जाने मोटर बाटो पिच गर्न लाउनुहोस्, भइसके 4 लाइनको बाटो बनाउन लाउनुहोस्, लाइटिङ त्यहाँनिर यस्तो होस् कि तपाईँको फुङलिङ बजारदेखि पाथिभराको फेदीसम्म जाँदा छेउछेउमा लाइटिङ, रेलिङ, त्यहाँनिर सेल्फी स्पोट पुरा चाहिँ हिँड्दै हिँड्दै जाओस् क्या मान्छे। त्यहाँनिर पाथिभरमा गएर चाहिँ एक रात एक दिन बस्यो भने 5 दिन बस्ने चाहिँ बनाउनु पर्यो क्या। त्यहाँनिर फुलै फुल, साइडमा फुलै फुल, 2 लाइनको बाटो पिच, टिलिलिल झिलिमिली बत्ती बालेर त्यो यो भिजन लिएर अघि बढ्नु पर्यो क्या। अनि केबल कार अरे मान्छे एक दिन त अडिन्थ्यो नि पाथिभरामा गएर होइन, पाथिभरामा गएर एक दिन त अडिन्थ्यो नि। केबल कार भएपछि के गर्छ, एकै दिनमा दर्शन गर्छ सुइँ।
होइन, मैले त्यसो भनेको होइन कि, होइन त्यसो भनेको होइन कि अब रातभरि 81वटा मेसिन लगाएर रातभरि 1 बजी रात काटेर त्यो त नि राष्ट्रिय फुल हो।
म त बुझ्दैन त्यहाँको, त्यो उसले गल्ती गर्छ, स्वयं आउनुपर्छ उहाँ,
नेपाल सरकारले त पक्कै
कडा कारबाही हुनुपर्छ, स्वयं आउनुहोस्, केही छैन, भागीदार हुनुहोस्। त्यो तपाईँले
गोरु मार्ने गाई मार्नेलाई जेल हुन्छ भने राष्ट्रिय फुल मार्नेलाई के हुन्छ त?
त्यो त जेलको पनि अब के के सबैभन्दा ठुलो जे छ त्यो हुनुपर्ने हो होइन, कानुनमा ठुलो सजाय हुनुपर्छ, एकदम ठुलो सजाय हुनुपर्छ।
त्यो हुनुपर्छ पर्दैन? त्यो लाली गुराँसको फुल काट्ने रातारात काटेर चाहिँ के सजाय हुनुपर्छ?
अब त्यो जन्म कैदले पनि कमी नै हुन्छ हुन त होइन, तर पनि यदि उहाँको अब त्यो कतिवटा फुल काटेको छ, के काटेको छ, त्यो काट्नु सरासरी उहाँलाई पनि पश्चाताप भइरहेको छ अहिले। किनभने त्यो फुल हुर्किनलाई 20 वर्ष 25 वर्ष अघि तपाईँले भन्नुभएको छ, एउटा लाली गुराँसको फुल हुर्किनलाई कति समय लाग्ला तपाईँ आफै विचार गर्नु छ। ड्याङ ड्याङ ढालिदिनु भएको छ, त्यो पनि फुलिरहेको फुल, रातो सेतो सबै फुलिरहेको फुल ड्याङ ड्याङ काट्दा तपाईँको मुटु दुखेन?
25 वर्ष
पक्कै पनि दुःख होला, अहिले आत्मग्लानी फिल भएको होला।
ए अहिले चाहिँ मलाई दिलमा छुयो, मलाई दिलमा
जसले काट्नुभयो तपाईँलाई अलिकति पनि दिलमा घोचेन, पिच परेन?
त्यो के पैसाको लागि काट्यो कि अथवा त्यतिकै काट्यो होला?
तपाईँलाई चाहे पैसा दियोस्, चाहे 1 करोड 2 करोड दियोस् न, आफ्नो आमालाई काट भनेर तपाईँलाई चाहिँ कसैले 1 करोड दिन्छ भने आमालाई घाँटीमा काट्नुहुन्छ तपाईँले? आमा काट्नुभन्दा महान पाप हो त्यो। तपाईँलाई पनि पक्कै पश्चाताप भएको होला जसले काट्नु भएको छ। आउनुहोस्, सामुन्ने आउनुहोस्, तपाईँलाई कसैले चट्टै काटिहाल्दैन, आउनुहोस्, सजायको भागीदार हुनुहोस्, बस यति हो कुरा।
ल धन्यवाद। हाम्रो रबिन कार्कीको अभिव्यक्तिमा कस्तो
र मेन कुरा चाहिँ पाथिभराको फेदीसम्म जाने बाटो एकदम हुनु पर्यो। मैले अघि जुन कुरा मैले भिजन भने, ठाउँ ठाउँमा पानीको फोरा राखेर हुन्छ कि फुल बगैँचा गरेर एकदम त्यो ठाउँलाई विकास प्रवर्धन गरौँ। र पाथिभरामा यति करोड उति करोड भेटी उठ्यो भनेको छ, केमा खर्च भइरहेको छ? पाथिभरा विकास कोषका चाहिँ जति पनि पदाधिकारी साथीभाइहरू हुनुहुन्छ उहाँलाई विशेष मेरो चाहिँ अनुरोध छ, पाथिभरामा त्यत्रो भेटी उठेको छ, केमा खर्च गरिराखिएछ? यो कुरामा पनि अलिकति चाहिँ चासो दिनु होला। धेरै कुराहरू छ, मैले अघि भनिसकेँ समग्रमा त्यहाँसम्म जाने नेपाल सरकारसँग समन्वय गरेर त्यहाँको स्थानीय जुन पाथिभरा निर्माण त्यहाँनिर हुन्छ नि, के भन्छ समितिले चाहिँ विशेष ध्यान दिनु जरुरी छ।
सबैभन्दा नेपाल सरकारले हेर्नुपर्ने यो कुरा।
हुन त गर्दै हुनुहुन्छ, सिँढी बनाउनु भयो, माथि अब छानो लाउनु भएको छ।
तपाईँको भनाइ अनुसार त्यो राति 81वटा चाहिँ लाली गुराँसको फुल काटेकोलाई झापाझाप पक्रेर कानुनको जेलमा हालिहाल्ने,
झापाझाप समातेर कानुनी बमोजिम अब जेलमा हाल्नुपर्छ, के के गर्नुपर्छ र कसले गर्न लागेको त्यो मान्छेहरू पनि अब के गर्नु, हामीले के गर्नु, अब हामीले के गर्नु?
नत्र भने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ लु भन्नु, के गर्नुहुन्छ तपाईँ? होइन, जेल हालेन के गर्नुहुन्छ?
देशै बनाउन जान्छौँ भन्ने मान्छेलाई त हामीले के गर्न सकेको छैन।
के गर्नुहुन्छ
हामीले भोट दिएर पठाएको मान्छेलाई हामीले के गर्न सकेको छैनौँ भनेपछि हामीले गर्न के सकिन्छ त?
तपाईँले? नेपाल सरकार जेल हालेन भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामीले गर्नु केही छैन, मैले गर्नु केही छैन।
फकट्टै उफ्रेर हुन्छ, गोली खानुहुन्छ, गोली गोली खानुहुन्छ, गोली गोली गोली।
बोली होइन, बोली होइन, हामीले गोली खान तयार यार। एउटा राष्ट्रियताको पक्षमा बोल्दाखेरि गोली खान्छ भने खान तयार छु म त।
तपाईँ फकट्टै कुरा गर्नुहुन्छ।
मैले भिडियोमा 1 घन्टा लामो भिडियो पनि मैले अस्ति भर्खर गरेर हालेको छु। म त तपाईँहरूले भन्नुहुन्छ रवि यार तिमी भाइ मर्देऊ यार, तिमी मऱ्यो भने देशले मुहार फेर्छ भन्नुभयो भने म टुडी खेलको बिचमा गएर मर्न तयार छु। तपाईँले चक्काइ चक्काइ चाहिँ मार्न सक्नुहुन्न, म एकैचोटि डोरीमा पासो लागेर मर्न तयार छु।
दर्शकबिन,
कसम पाथी भाराकै कसम खाएर भनेछु, यदि रबिन बाबु, रबिन भाइ यार त मर यार, त मरिस् भने यो देशले मुहार फेर्छ कसैले यदि भन्छ भने म सामुने, दुनियाँको सामुने, नेपाल सरकारको सामुने म मर्न तयार छु। तपाईँ रेडी हो? तपाईँ मर्न तयार?
तपाईँ रेडी हुनुहुन्छ?
म त तयार, तपाईँ तयार हो? अनि आज यो देश बनाउँछौँ भनेर गएको मान्छेहरू चाहिँ दुनियाँ आफ्नो लागि चाहिँ स्वार्थ लुट गरेर स्वार्थ धन्दा चलाइरहेछ भनिसकेपछि म हरेकको म सुन्छु, काङ्ग्रेसको भाषण सुन्छु, एमालेको भाषण सुन्छु, अरूको भाषण सुन्छु, खालि आफ्नो सङ्गठन आफू म माओवादीको जसको पनि म सुन्छु, खालि सङ्गठन।
माओवादीको कुरा आएन है, माओवादीको कुरा आएन। तपाईँ माओवादी हो कि क्या हो? माओवादी हो, माओवादी तपाईँ काङ्ग्रेस एमालेको कुरा आयो,
म कुनै वादी होइन, मैले भने नि राष्ट्रवादी हो, राष्ट्रवादी हो।
अनि किन माओवादीको किन कुरा आएन? एमाले र काङ्ग्रेसको मात्रै आयो तपाईँ।
जता जसले भने पनि मैले अस्ति बारम्बार भनिरहेको थिएँ नि, इलाममा त्यत्रोजना उम्मेदवार उठ्नुपर्ने जरुरत थियो, त्यहाँ जरुरत थियो? स्वार्थी मान्छेहरू अब जस्तो हामी तिनजना भयो, तपाईँ माओवादीबाट उठ्नुभयो, म अर्को राप्रपाबाट, हामी दुईजना दुईजना बिच डिबेट भयो कि भएन? त्यहाँनिर चाहिँ बेमती भयो कि भएन? तपाईँ र म मिलेर अनि कि त तपाईँलाई म उठाउँछु कि त म उठ भन्ने हो नि त।